सञ्चालन गरिदिनु हुनका लागि म आयोजकज्यूहरूलाई माइक्रोफोन।
पदाधिकारीज्यूहरू, साथै माटो प्रेमी सम्पूर्ण यस प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने मेरो साइनो अनुसार मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरूमा म हेमपाक शर्मा लिम्बूको तर्फबाट स्वीकार्नुहोला। सेवा र नमस्ते, जय माटो जय देश। मलाई हिजो यस दुई दिने प्रशिक्षण कार्यक्रम जुन व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रममा एउटा प्रतिवेदन तयारी गर्नुहोस् भनेर मलाई जिम्मेवारी दिनुभएको थियो। त्यो प्रतिवेदन हुन त म अहिलेसम्म कुनै केहीको पनि प्रतिवेदन त बनाएको छुइनँ। जति मैले जे जाने, मैले जे गरेँ, ती कुरा सबै प्रतिवेदनका नीति नियममा आधारित नहोला, तर पनि मैले एउटा प्रतिवेदन लेख्ने कोसिस गरेको छु।
दाजुले यहाँ हाम्रो दाजुलाई आफ्नो प्रतिवेदन सुनाइदिनुमा धन्यवाद दिन चाहन्छु। र अब यो प्रतिवेदन चाहिँ
आजको प्रतिवेदन लेख्नको लागि होइन, नगरपालिकाका सरहरूले आएर आजको मैले हिजो पनि भनेको थिएँ, हिजो नआउने मान्छेलाई पनि अहिले यस्तो छर्लङ्ग हुनुपर्छ। अब केही कुराहरू अलिकति स्लाइडका कुराहरू छुटेका छन् र हाम्रो खाजा नास्ताका कुराहरू आएका छैनन्। जति पनि यो हलभित्र भएका समग्र कुराहरू राख्नुपर्छ प्रतिवेदनमा चाहिँ। र उहाँलाई एकदमै हृदयबाट पहिलो लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लागि एकपटक जोरदार तालीले सम्मान गरिदिनु र यो आजको प्रतिवेदन हिजो उहाँले लेख्नुभन्दा पनि अझ राम्रो प्रतिवेदन लेख्नका लागि सहभागी मित्रलाई हात उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म गर्छु भन्छ, प्रतिवेदन रिपोर्टिङ नगरिकन पैसा आउँदैन हो। भोलि तपाईँ आज पनि तपाईँहरूले सहयोगबाट गर्नुभयो, भोलि तपाईँले नगरपालिकाको पैसाले कुनै प्रोजेक्टको पैसाले काम गर्नु पऱ्यो भने त हामीले प्रतिवेदन अनि हाजिरी, जतिकै हाजिरी मै भन्छु म, हाजिरी होइन सबै कुरा चुस्त दुरुस्त पारेपछि मात्रै तपाईँले बल्ल तपाईँको पैसा निकास हुन्छ। त्यस कारण यो कुराहरू पनि सिक्नुपर्छ हामीले। तपाईँ सानो एउटा उपभोक्ता समिति नै हुनुभयो भने अझै नगरपालिकामा केही बजेट विनियोजित भएको छ, तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, काम गर्नुभयो अनि तपाईँहरूले यी सबै कुराहरूको प्रोसेसहरू जान्नुपर्छ। प्रोसेस जानेन भने हामीलाई त्यहाँ नगरपालिकामा गएर हाम्रो काम बन्दैन। अनि हामीलाई चाहिँ होइन कति चाहिँ मान्छेहरूले हामीलाई हेप्छन्, त्यो पैसा समयमै निकास आउँदैन। हामी सबै कुरा प्रोसेसमा गयो भने मात्रै हाम्रो पैसाहरू चाहिँ हामीले पाउन सकिन्छ। त्यस्तो कुराको लागि पनि रिपोर्टिङ महत्त्वपूर्ण विषय छ। र अहिले चाहिँ अब हाम्रो यो आन्तरिक कार्यक्रम भएकोले गर्दाखेरि केही फरक भएन। भोलि तपाईँ कुनै पनि योजनामा काम गर्नुहुन्छ भने त्यो कुरामा सरहरूले ख्याल गर्नुपर्छ है। हुन्छ, ल धन्यवाद। अब हिजोको मूल्याङ्कन कार्यक्रम।
दर्शकवृन्दहरू, आज दोस्रो दिन सिकाइ प्रशिक्षणको यो संस्कृति पार्टीको दोस्रो दिन यो भवनमा आज बृहत तरिकाले समापन हुँदैछ। हिजो पहिलो दिन सिकाइ अत्यन्त राम्रो भयो भन्ने कुराहरू यहाँ उपस्थित हुनुभएका धेरैजनाले बताइराख्नु भएको छ र आजको दिनमा विशेष गरी हर्क साम्पाङ नै यो ठाउँमा आउँदै हुनुहुन्छ। आज यो भवनमा यो सिकाइ प्रशिक्षण भइरहेको ठाउँमा दर्शकवृन्द, यहाँ भित्रपट्टि तपाईँले हेर्दै हुनुहुन्छ भने अहिले पनि प्रशिक्षण कार्यक्रम भइ नै रहेको छ। तपाईँलाई मैले यो अवगत गराउन चाहेँ। र दर्शकवृन्दहरू, यहाँ धेरैजना उपस्थित हुनुहुन्छ होइन। यो दृश्य तपाईँलाई मैले विशेष गरी देखाउन चाहेँ। यति बेला यहाँ प्रशिक्षण भव्य रूपमा हुँदैछ। यति बेला दर्शकवृन्दहरू, यति बेला केही समय पछाडि माननीय हर्क साम्पाङजी पनि उपस्थित हुँदै हुनुहुन्छ अनि उहाँको टिम पनि उपस्थित हुँदै हुनुहुन्छ र यहाँ जो जति उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ प्रमाणपत्र वितरण गर्नका लागि दर्शकवृन्दहरू उहाँहरू हर्क साम्पाङज्यू माननीयज्यू आउँदै हुनुहुन्छ। यो दृश्य मैले तपाईँलाई देखाएँ। अत्यन्त मैले हिजो पनि भनिरहेको थिएँ, यहाँको यो हेर्दाखेरि, यहाँको वातावरणीय परिवेशहरूलाई हेर्दाखेरि होइन, वातावरण हेर्दाखेरि निकै रमणीय छ भन्ने कुरा तपाईँलाई म हिजोको भिडियोमा पनि बताइरहेको थिएँ र आज पनि त्यस्तै छ। घाम लागिरहेको छ, चट्ट निलो बादल, के अरे निलो आकाशमा सेतो बादल छ होइन, टन्चलापुर काम अत्यन्त सुन्दर भइरहेको छ र यो सुन्दरतालाई अझै मूर्त रूप दिनको लागि चाहिँ भन्दाखेरि हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, तपाईँ धैर्य धारण गर्नुहोला, म विशेष अनुरोध गर्न चाहन्छु यो भिडियोबाट। दर्शकवृन्दहरू, यति बेला सर्वोच्च नेता श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङज्यू यति बेला यो ठाउँमा उपस्थित हुँदै हुनुहुन्छ। तपाईँलाई यो दृश्य मैले देखाएँ। अहिले उहाँको आगमन चाहिँ यो गाडीमा नभएर चन्द्र सोताङ ज्यूको गाडीमा हुँदैछ। तर यहाँ चाहिँ हाम्रो प्रशिक्षण भइरहेको ठाउँमा चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीका लु उहाँलाई यस्तो भन्दै हुन्छ, ल ठिक छ। सायद उहाँहरू ट्रेनिङ लिनको लागि उहाँहरू उपस्थित हुनुभएको हो। माननीय हर्क साम्पाङज्यू चाहिँ चन्द्र सोताङज्यूको टेम्पोमा उहाँ आउँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, उहाँ अहिले यो ग्रुपमा हुनुहुन्न। ल है त। ल दर्शकवृन्दहरू, यति बेला सत्य घले नमस्कार नमस्कार, सत्य घलेज्यू पनि आउनु भइसकेको छ। अब यहाँ यति बेला हाम्रो माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। मैले उहाँलाई पर्खिरहेको छु। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाउँदैछु। यति बेला निकै उत्साहित हुनुहुन्छ हर्क साम्पाङलाई भेट्नको लागि निकै। नमस्कार दाजु, नमस्कार नमस्कार, एकदम दाजु आरामै। ल दर्शकवृन्दहरू, यति बेला टेम्पोमा आउँदै हुनुहुन्छ माननीय हर्क साम्पाङज्यू र यहाँ केन्द्रीय सदस्यहरू उहाँहरू अगाडि आइराख्नु भएको छ, तपाईँले देख्दै हुनुहुन्छ। यो गाडीमा प्रसाद सर पनि हुनुहुन्छ होइन। यहाँ चाहिँ मिडियाकर्मी, पक्कै मिडियाकर्मी हुनुहुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ मिडियाकर्मीज्यू पनि हुनुहुन्छ उहाँ। ल दिपेश स्याम्फू अनि यहाँ हाम्रो मिडियाकर्मीहरू ज्यू आइपुगिसक्नु भएको छ। अब माननीयज्यू टेम्पोमा आउँदै हुनुहुन्छ। त्यो दृश्य तपाईँलाई मैले देखाउँदैछु। ऊ यहाँ आउँदै हुनुहुन्छ। ल मैले चाहिँ देखिसकेँ तर क्यामेराले देखेको छैन। दर्शकवृन्दहरू, यो टेम्पोमा चाहिँ माननीयज्यू आउँदै हुनुहुन्छ यति बेला। ल हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। उहाँको यो सादगीपन, अरू अब निकै पजेरोमा कुद्छन्, कोही हेलिकप्टर बुक गरेर कुद्छन् होइन, तर हर्क साम्पाङज्यू भने चाहिँ यहाँ हेर्नुहोस् त उहाँको यो सादगीपनलाई, उहाँ टेम्पोमा हुनुहुन्छ है। ल टेम्पोबाट उहाँ उत्रिनुहुन्छ, उत्रिनु टेम्पोबाट। ल यो टेम्पोमा चाहिँ उहाँ उत्रिनु भयो। ल है त,
खै त हौ, रेडी भइसक्यो? रेडी भइसक्यो हो।
यहाँ हाम्रो चन्द्र सोताङज्यू पनि। ल
विभिन्न भ्रष्टाचारको हामीलाई हुन्छ, हामी माझमा हाम्रा पार्टीका सदस्य अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा हाम्रा पार्टीका अगुवा सहकर्ताज्यूहरूको पनि उपस्थिति रहेको छ। मैले सम्पूर्ण एकमुष्ट रूपमा उहाँहरूलाई सम्बोधन गरेँ। उहाँहरू सम्पूर्ण सञ्चारकर्मीका मित्रहरू, हाम्रा पार्टीका अगुवा सहकर्ताज्यूहरू सबै सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै उहाँहरू सम्पूर्णलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थोरै कुरा छ, म यो टपिक सकेपछि हामी अगाडिको कार्यक्रम बढौँ। भ्रष्टाचारको अस्वीकार, मैले अघि पनि भने, हामी श्रमदाता हौँ, हामी श्रम संस्कृति पार्टीका हामी अगुवा व्यक्तित्व हौँ। यो समाजलाई हामी तल्लो लेभललाई हामी माथि उठाउने व्यक्ति भएको कारणले गर्दा त्यस्ता कुराहरूलाई हामीले अस्वीकार, ठाडो अस्वीकार गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यो अनुहारहरूले कहिले पनि भ्रष्टाचारको प्रस्तावहरूलाई स्वीकार गर्ने छैन। यो विषय मैले अगाडि पनि भनिसकेको छु। अर्को रहेको छ जिम्मेवारी वहन। पार्टीको हाम्रो निर्देशन अनुसार तपाईँहरूले के के जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारी वहन तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ। तपाईँ खोला कमिटीमा हुनुहुन्छ कि तपाईँ वडा कमिटीमा हुनुहुन्छ, त्यो काम तपाईँले एकदमै आफ्नो अनुशासनपूर्वक तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। तपाईँले जिम्मेवारी पुरा गर्न सक्नु भएन भने हाम्रो पार्टीले भनेको हाम्रो पार्टीको आइडियोलोजीमा, हाम्रो पार्टीको प्रिन्सिपल हामी।
दर्शकवृन्दहरू, यति बेला हर्क साम्पाङको उपस्थित भइसकेको छ। तपाईँलाई यो दृश्य मैले यहाँबाट देखाएँ।
हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म उहाँको आज्ञाअनुसार उहाँले केही आफ्नो भनाइ राख्नुहुनेछ। उहाँलाई म यस स्टेजमा आएर आफ्नो भनाइ राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार छ। जय माटो, जय माटो, जय देश भन्नु त थुप्रै कुराहरू रहेछ र सबैले ध्यान दिनु एकछिन एकछिन, अब एकछिनमा छलफल है, सबैले सुन्नु काम लाग्ने कुरा हुन्छ। हाम्रो यो आज के अरे दुई दिने व्यक्तित्व विकास है प्रशिक्षण कार्यक्रम को समापन सत्र हो यो भन्ने मलाई लागेको छ, किनभने सर्टिफिकेट वितरण हुन्छ भने हिजो पनि यहाँहरूले धेरै कुराहरू सिक्नुभयो जस्तो मलाई लाग्छ। र यो कार्यक्रममा विभिन्न खालका व्यवस्थापन गर्ने, प्रबन्ध मिलाउने कुराहरू, नेतृत्व गर्ने कुरामा खट्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। र हाम्रो साथी पाखरीजी, उहाँले तपाईँहरूलाई थुप्रै कुराहरू सिकाउनु भयो भन्ने लाग्छ। हरेक मान्छे एउटा शिक्षक पनि हो, राम्रो बुझाउनु एकछिनमा भयो। हरेक मान्छे एउटा शिक्षक पनि हो, एउटा विद्यार्थी पनि हो है। हरेक मान्छेले सिकिरहेको छ, सिकाइरहेको छ। तपाईँ के सिक्नुहुन्छ, के सिकाउनुहुन्छ? तपाईँ राम्रो कुरा सिक्नुहुन्छ, राम्रै कुरा सिकाउनुहुन्छ। तपाईँ नराम्रो कुरा सिक्नुहुन्छ, नराम्रै कुरा सिकाइन्छ। मान्छेको जीवन भनेको भात पकाउने भाँडा जस्तो हो। त्यो भात पकाउने भाँडामा तपाईँले चामल पकाउनु भयो भने भात पाक्छ, होइन? कोदोको पिठो राख्नुभयो भने ढेँडो पाक्छ। त्यसले गर्दा हामी हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो दिमागमा होइन के कुरा भर्छ त्यही कुरा प्रोसेस भएर जान्छ। कच्चा पदार्थ भन्छ नि, हाम्रो जीवन पनि, मान्छेको जीवन पनि फ्याक्ट्री जस्तो हुन्छ है। उखु फ्याक्ट्रीमा उखु तपाईँको चाहिँ पेलिन्छ, चिनी बन्छ। उखु पनि गुलियै हुन्छ, चिनी पनि गुलियै हुन्छ। त्यसको रूप मात्रै फरक, रूप मात्रै फरक। चिनी चाहिँ सानो दानामा हुन्छ, उखु चाहिँ अब होइन तपाईँको चाहिँ डाँठ डाँठमा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामी के गर्छौँ भन्ने कुरा। र म यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, हाम्रो जीवन एउटा खाली भाँडा जस्तो हो। त्यसमा हामी नराम्रो कुरा पनि भर्न सक्छौँ, नराम्रो नराम्रो कुरा पनि भर्न सक्छौँ, राम्रो कुरा पनि भर्न सक्छौँ। हामीले राम्रो राम्रो कुराहरू भर्नुपर्छ र ती राम्रो कुरा भर्ने अभियान नै हो श्रम संस्कृति। तपाईँहरूलाई यो एउटा राजनीतिक दल, राजनीतिक पार्टी जस्तो मात्रै नलाग्छ। हाम्रो मनबाट, हाम्रो वचनबाट, हाम्रो व्यवहारबाट हामी हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि अझै राम्रो बन्ने अभ्यासलाई श्रम संस्कृति भन्छ। यो राजनीतिक दल मात्रै होइन, पार्टी मात्रै होइन। यो कुन पार्टीले तपाईँको चाहिँ श्रमदान गरेको, कुन पार्टीले जागरुकता लाग्यो, कुन पार्टीले लागु औषध नखाऊ है भनेको, कुन पार्टीले झगडा गर्नु हुँदैन है भनेको, कुनै पार्टीले भनेको थिएन है। बरु पार्टीहरूले के सिकाएको थियो भन्दाखेरि त चाहिँ हाम्रो युवाको अध्यक्ष, युवा त खतरा, झगडा गर्नुपर्छ त्यहाँ अरू पारेको छ, त्यहाँ गएर टाउको फुटाउनु पर्छ है। त हामी त यस्तो खतरा, यो त हाम्रो इलाका, यहाँ अरूलाई आउनु दिनु हुँदैन भन्ने खालको कुराहरू सिकाउँदै आएको छ। तर हामी त्यसो भन्दैनौँ है। ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ, निर्माण गर्न सिकाउँछौँ। भनिसकेपछि जीवन हामीले कसरी केले भर्ने रहेछ भन्दा राम्रो राम्रो कुराले भर्ने। यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो सोचाइमा शुद्धता है, हाम्रो बोलीमा शुद्धता, हाम्रो व्यवहारमा शुद्धता अनि हाम्रो जीवनमा शुद्धता। हामी आफू शुद्ध बन्छौँ, अरूलाई शुद्ध बनाउँछौँ है। र यो अभियान अब यहाँ के के कुरा सिक्नुभयो, कसरी बोल्ने, कसरी के गर्ने, व्यक्तित्व विकास भन्ने कुरा, व्यक्ति र व्यक्तित्व के हो है भन्दाखेरि हर्क साम्पाङ यो शरीरमा उभिएको एउटा फुच्चे केटा, अनुहार परेको छैन होइन, डन्डीफोरले बिगारेको अनुहार, टाउको हेर्नु घिनलाग्दो देखिन्छ हेर्दा, त्यो मान्छे हो हर्क साम्पाङ व्यक्ति त्यो। तर हर्क साम्पाङको विचार, हर्क साम्पाङको ज्ञान, हर्क साम्पाङको बोली, हर्क साम्पाङको व्यवहार, त्यो हो मेरो व्यक्तित्व। तपाईँको व्यक्तित्व भनेको तपाईँको परिचय हो है। हेर्दाखेरि ह्यान्डसम रहेछ, ब्युटिफुल रहेछ, त्यो पनि अलिकति चाहिँ होइन हाम्रो व्यक्तित्वको एउटा सानो भाग हो। त्यति मात्रै होइन, सबभन्दा ठुलो व्यक्तित्व भनेको तपाईँको विचार, तपाईँको बोली, तपाईँको व्यवहार। तपाईँ के बोल्दै हुनुहुन्छ, तपाईँले बोलेको कुराले राम्रो काम गर्न लागिराखेको छ कि नराम्रो काम गर्न लागिराखेको छ? तपाईँले बोलेको कुराले झगडा मात्रै भइराखेको छ, तपाईँले बोलेको कुराले कुटाकुट र काटाकाट भइराखेको छ, मिलिराखेको दाजुभाइलाई फुटाउनेतर्फ लागिराखेको छ भने तपाईँको राम्रो व्यक्तित्व होइन, खराब व्यक्तित्व। तर तपाईँले जहाँ जानुहुन्छ मिलेर काम गर्ने, मिलेर तपाईँको चाहिँ के अरे बाँच्नु। के छ र मान्छे एक दिन मृत्यु लिएर आएको को छ र अचम्म है। बाँचुन्जेलसम्म म तपाईँलाई सम्मान गर्छु, तपाईँ मलाई सम्मान गर्नु है। तपाईँले मेरो बारेमा राम्रो राम्रो कुराहरू भन्नुहोस्, बोल्नुहोस्, म पनि राम्रो राम्रो कुराहरू भन्छु, बोल्छु। किनभने क्रिया र प्रतिक्रिया हुन्छ है। हामी जे गर्छौँ त्यही पाउँछौँ। हामीले काँडा रोप्छौँ, त्यहाँबाट फुल तपाईँको चाहिँ है धान फल्दैन, काँडै उम्रिन्छ होइन, जर्रो खर्रो काँडा हुन्छ, सबै कोतार्छ। धान रोप्छौँ धानै, कोदो रोप्छौँ कोदो। त्यसो भएको कारणले गर्दाखेरि हामी कस्तो बन्ने हो भन्ने कुरा म यहाँ सबैजनालाई भन्न चाहन्छु। व्यक्तित्व भनेको आफ्नो रूप रङ मात्रै होइन। लुगा कसरी लगाएर हिँडिन्छ, कतिको राम्रो हिँडिन्छ, गाडीमा आइन्छ कि हिँड्दै आइन्छ कि चप्पल लगाएको छ कि होइन, 15,000को जुत्ता लगाएको छ कि 8,000को चस्मा लगाएको छ कि छैन भन्ने कुराहरूले मात्रै व्यक्तित्व विकास गर्दैन है। ती कुराहरू सानो सानो। अर्को कुरा सङ्गठन भनेको के हो भन्दा सङ्गठन भनेको यो है। यो घरको भित्ता एउटा मात्रै इँटाले बनेको होइन, एउटा मात्रै पिलरले बनेको होइन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, बारम्बार भनिरहेको छु है। यो घरको भित्तामा एउटा इँटा होइन, एउटा इँटा निस्केर गयो।
हुन्छ। अब भने हामी थोरै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। औपचारिक कार्यक्रममा विशेष गरेर यहाँहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। हामीले कार्यक्रमलाई अन्तिम चरणमा गइरहेको हुँदा हुँदै पनि अध्यक्षज्यूको व्यस्तताको कारणले गर्दा आज बेलुका 11मा दक्षिण बाहिरमा पार्टी प्रवेश र पार्टीको कार्यक्रम भएको हुँदाखेरि अध्यक्षज्यूको त्यहाँ प्रस्थान गर्नुपर्ने समय भएको हुँदा हामी यहाँहरूलाई प्रमाणपत्र हस्तान्तरण कार्यक्रम रहेको छ। त्यो कार्यक्रम पछाडि हामी अध्यक्षज्यूलाई बिदा गरेर फेरि पनि हामीले प्रशिक्षणमा सहभागी रहने यहाँहरूलाई उद्घोषका साथ अबको बाँकी रहेको कामहरू सञ्चालन गरिदिनु हुनका लागि म आयोजकज्यूहरूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। फेरि पनि हामी अर्को सेसनमा भेट्ने बाचाका सहित अहिले पनि बिदा हुन चाहन्छु। नमस्ते।
दर्शकवृन्दहरू, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत भन्नुहोला। आजको कार्यक्रम यो दोस्रो दिनको कार्यक्रम श्रम संस्कृति पार्टीको यो 2 दिने व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रम चलिरहेको छ, आज समापन भइरहेको छ। हर्क साम्पाङले अन्तिमको सम्बोधन गर्दै हुनुहुन्छ। यो कार्यक्रम कस्तो लागिरहेको छ मलाई कमेन्टमा भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, तपाईँको दिन राम्रो होस्। जय तामाङ, जय नेपाल।